समय होइन, अहिले हालसालैको यो मत परिणामलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर।
कसको पोल्टामा यो पर्छ होला?
यो अन्तिम अन्तिममा यस्तो छ, यो पारिपट्टिको मतहरू भनेको चाहिँ प्रतिनिधिमा र समानुपातिको प्रदेशको दुइटै यो छ।
जस्तो प्रतिनिधि, त्यसै गरी सङ्घको। हजुर।
यो धरानको क्षेत्रको मत भनेको चाहिँ एकदमै कस्तो हुन्छ भने एउटै परिवारको पनि तिनजना छ भने तिनतिर जान सक्छ क्या। अनि निर्णायक मत चाहिँ यो पारिपट्टि तपाईँको जङ्गल पारी होइन, बरा र रामधुनीबाट आउँछन् भन्ने धेरै साथीहरूको विश्लेषण थियो, मेरो पनि त्यही थियो। त्यो चाहिँ किन हुन्छ भने नि त्यहाँका मान्छेहरू चाहिँ तपाईँको चाहिँ नि अलिकति जसले उहाँहरूलाई अलिक रुचाउन सक्यो, अलिक उहाँहरूलाई जो चाहिँ नजिक भएर गइदियो भने त्यो कुरालाई नै धेरै जस्तो फोकस गरेर त्यहाँसम्म त्यहाँको मतदाताहरूले मत गर्ने सम्भावना देखिएको थियो। यहाँ धरानमा श्रीमानले अर्कैलाई हान्न सक्छ, श्रीमतीले अर्कैलाई हान्न सक्छ, छोराछोरीलाई फरक मत दिन सक्छन्। तर त्यहाँको सन्दर्भमा अलिकति त्यहाँका समुदायको अलिकति लिडरहरूलाई अलिकति त्यहाँनिर राम्ररी चाहिँ नि उहाँहरूलाई मनाउन सकेको खण्डमा ती मतहरू चाहिँ कस्तो छ भन्दाखेरि यता लाउनुहोस् है भन्ने नै लगाइदिने खालको मान्छेहरू छन्। त्यहाँ जसले रुचाउन सक्यो त्यही मान्छेले नै जित्छन् भन्ने चाहिँ पूर्व आकलन पनि थियो। सायद त्यस्तै त्यस्तै तरिकाले मत बढिरहेको छ क्या, हाम्रो पूर्व आकलन थियो, त्यो नै को निर्णायक हुन्छ कि भन्ने पनि हाम्रो आशंका बढिरहेछ।
जस्तो अहिले प्रतिनिधि सभामा घण्टी र यो ढल्केको छाताको प्रतिस्पर्धा भइरहेछ नि, खालि हामी यो अनुमानको हिसाब मात्रै गरिरहेछौँ, हामी यही हुन्छ भन्ने होइन, तर तपाईँको आकलन चाहिँ के हुन्छ?
एकदम एकदमै एक एक मतको हुन्छ भन्ने केही छैन। आकलन अहिले यकिन यति नै भन्न सकिने स्थिति छैन, किनभने अत्यन्तै झिनो मतले मात्रै मतान्तर छ, कहिले तल कहिले माथि। एउटा तपाईँको चाहिँ नि 10-12 घन्टामै दुईचोटि तिनचोटि तल माथि भइरहेको छन् होइन। यसमा अब यति यकिनै गर्न सकेन। तर जे होस् जनताले परिवर्तनको मत दिएको छ, यसमा हामी निर्धक्क हुनुपर्छ होइन।
तर हजुर,
जित्नु हार्नु जसले जिते पनि धरानको समृद्धि र विकासको लागि काम गर्नुपर्छ है, र जसले जिते पनि विकास गरौँ भन्ने हो। अब मत जति छ बक्समा छँदैछ, त्यसलाई चेन्ज गर्न पनि सकिँदैन, जे जति झरेको छ छ, अब त्यति नै।
जे भए पनि घण्टी र छाताको नै दुईटामा एउटा चाहिँ फिक्स हो कि हँसी हतौडा आउन सक्छ?
फिक्स हो होइन, हँसिया हतौडा आउँदैन, यो कुनै अब सम्भवै देखिएन होइन, खरायो पनि देखिएन, तर सम्भावना दुइटैको हो। अब दुईटामा एउटा हो नि।
यो दुईटामा एक चाहिँ हो। हस्।
त्यति भोट मात्रै नपाएको, त्यति मान्छेको मात्रै मन जित्न नसकेको, तर मैले त आफैले जितेको जस्तो लागिरहेछ। र दोस्रो कुरो के रह्यो भन्दाखेरि यति छोटो समयमा यति राम्रो एक्सपिरियन्स लिन पाइयो होइन। अनि त्यहाँबाट दोस्रो कुरो के छ भन्दाखेरि अब मैले गर्नुपर्ने धेरै कामहरू यहाँनिर चाहिँ नि सुनसरी क्षेत्र नम्बर 1 मा थियो। त्यो कामहरू मैले सभासदै भएर गर्नु पर्दैन, मैले धेरै कुराहरू अझ गर्ने मौका पाएँ, झन् अझ खुलस्त रूपमा म लागू गर्नु पाएको छु होइन। त्यसमा म अत्यन्तै खुसी छु। अनि सुनसरी क्षेत्र नम्बर 1 का नागरिकसँग म अत्यन्तै खुसी पनि छु, किनभने उहाँहरूले परिवर्तनको निम्ति मत दिनुभएको छ। यो परिवर्तनको मतलाई मैले सहर्ष स्वीकारेको छु र यो आउने दिनमा चाहिँ समीरलाई दिएको मतको कदर गर्दै समीरले आउने दिनमा अत्यन्तै प्रभावकारी तरिकाले के गर्नेछ भन्दाखेरि त्यो मतको कदर गर्दै काम गर्नेछ। आउने दिनमा त्यो मत जति पाएको छु त्यो मतलाई मैले सयौँ गुणा हजारौँ गुणा मैले उहाँहरूले दिनुभएको मतलाई आज बढाउनु परेको छ। नेपाल अधिराज्यभरि, यहाँ मात्रै होइन, विभिन्न क्षेत्रमा होइन। अब म भर्खर एउटा स्टार्टिङ गरिरहेको छु, सुरुवाती गरिरहेको छु होइन। त्यस कारणले गर्दाखेरि यो खुसी छु, आनन्दित छु होइन। अब त्यस कारणले पनि म के भन्न चाहेँ भने अब मत परिणाम मेरो आइसकेको छ, अब आउनु अझै धेरै बाँकी छ, अरू हाम्रो खपट्टिको साथीहरूको आउनु बाँकी छ, प्रतिनिधिको आउनै बाँकी छ होइन। एकदम तपाईँको चाहिँ नि राम्ररी चाहिँ नि एकदम हर्षोल्लास साथ हाम्रो चाहिँ नि स्वतःस्फूर्त रूपमा यहाँ मत परिणाम मत काउन्टिङ भइरहेको छ होइन। त्यो एउटा राम्रो कुरो छ। धरानमा कुनै झगडा भएको छैन, कुनै विवाद भएको छैन, अलिअलि छुटपुट सानोतिनो भए पनि मिलिरहेछन् होइन। त्यस कारणले त्यसरी छ।
छिमेकी भए पनि
उहाँको मत परिणाम आयो नि, कस्तो लाग्यो तपाईँलाई पहिलो अटेम्पमा?
उहाँले पहिलो टाइममा ल्याएको उहाँलाई बधाई, धेरै मत ल्याउनु भएको बधाई छ उहाँलाई। अब हार जित त भइहाल्छ आफ्नो ठाउँमा होइन, तर उहाँले कोसिस गर्नुभएको थियो।
सही हो,
अब अर्कोपल्ट उहाँको धेरै ठुलो चान्स छ।
होइन, धेरै राम्रो छ। Thank you.
के त्यो।
67,130 मतगणना हुँदासम्मको मत परिणाम। गोलाकारभित्र हँसिया हतौडा 10,990, ढल्केको छाता 14,105, हलो 6,460, लाउड स्पिकर 248, ढाका टोपी 175, कुखुराको भाले 185, ढापसहितको खुकुरी 668, पाँचकुने तारा 259, गोलाकारभित्र घन्टी 13,987, पानीको फिल्टर 162, घण्टाघर 1763, क्रस खुकुरी 251, चापाकल 114, पोतेसहितको तिलहरी 50, पानीको जार 3722, खरायो 6929, सूर्यमुखी फुल 1663, पुतली 53, छत्रे टोपी 131, सेलरोटीको चाङ 352।